युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा आज हामी समग्र आजको नेप्सेको विषयमा कुराकानी गर्नेछौँ। सुरुमा हामी नेप्से इन्डेक्स आजको नेप्से इन्डेक्स हामी सुरुमा हेर्नेछौँ। आज बजार तपाईले हेर्नुहुन्छ भने 2731मा क्लोज भएको छ। सामान्य आज 0.18% आज बढेको छ भने 5 अङ्कको वृद्धि देखिएको तपाईले देख्न सक्नुहुन्छ। आजको टोटल तपाईले टर्नओभर हेर्नुभयो भने चाहिँ आज पनि राम्रै टर्नओभर आएको तपाईले देख्न सक्नुहुन्छ। आजको मार्केट समरीमा हेर्नुहुन्छ भने। त्यस्तै गरेर आज 143वटा कम्पनीको सेयर चाहिँ पोजिटिभ भयो। 7वटा कम्पनीको सेयर मूल्य नेचुरल नै रह्यो भने 113वटा कम्पनीको सेयर मूल्य चाहिँ आज के भयो त भन्दाखेरि 113वटा कम्पनीको सेयर मूल्य चाहिँ आज घटेको देख्न सक्नुहुन्छ। 14 अर्बको टोटल कारोबार भयो। आज तपाईले हेर्नुहुन्छ भने 3 अर्ब प्लसको आज 3 करोड प्लसको आज टोटल सेयर ट्रेड भएको छ भने ट्रान्जेक्सन चाहिँ विशेष गरेर 1,42,476 सेयर ट्रान्जेक्सन भएको छ। 333वटा स्क्रिप्टहरू आज ट्रेड भएको छ। आजको टप गेनरमा तपाईले एकेजेसिएल देख्न सक्नुहुन्छ, आँखो खोला, त्यस्तै गरेर कल्प, कर्भ डेभलपमेन्ट ब्याङ्क अनि मिथिला लघुवित्त, अर्को पिपिएल पिपल्स पावर अनि बुद्धभूमि देख्न सक्नुहुन्छ, एसआइएफसी अनि त्रिशुली जलविद्युत, एमइएचएल, त्यस्तै गरेर एसपिएचएल, त्यस्तै गरेर रिभर्स फल पावरलाई तपाईहरूले आजको टप गेनरमा देख्न सक्नुहुन्छ। यी बाहेक अरू कम्पनीहरू पनि छ। टप लुजरमा तपाईले हेर्नुहुन्छ भने नारायणी डेभलपमेन्ट ब्याङ्क, त्यस्तै एचपिपिएल भनेको यो हिमालयन पावर, त्यस्तै गरेर तपाईले ओप्पर स्याङ हाइड्रो, त्यस्तै अर्को सामुदायिक लघुवित्त वित्तीय संस्था देख्न सक्नुहुन्छ, अर्को चाहिँ तपाईको युनाइटेड मोदी हाइड्रो अनि माहुली लघुवित्त अनि एसपिएल भनेको शुभम पावर देख्न सक्नुहुन्छ भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्क अनि केबिएलको यो प्रमोटर सेयर, त्यस्तै गरेर आज पोखरा फाइनेन्सको पनि आजको टप लुजरमा देखिएको छ। धेरै टर्नओभर आउनेमा पनि एकेजेसिएल, राधी, एसवाई प्यानल, युएमएचएल, त्यस्तै आरएफपिएल, त्यस्तै गरेर तपाईले हेर्नुहुन्छ भने बन्दीपुर, पिपिएल, एसआइएल, त्यस्तै टिटिएल, एमएफआइएल लगायतका कम्पनीलाई तपाईले आजको धेरै टर्नओभर भएको स्टकमा देख्न सक्नुहुनेछ। र अब आजको चार्टतिर हामी जान्छौँ भने हामीले पछिल्लो समयमा मैले तपाईहरूलाई भनिराखेको एउटा कुरा के हो भन्दाखेरि बजार यो करेक्सन मोडमा छ र अब मेरो एउटा एक्सपेक्टेसन चाहिँ के हो भन्दाखेरि तपाईहरूलाई भनिराखेको अब अहिले जुन यो बजार ब्रेकआउट गरेर गएको छ, अब यो 2670सम्म चाहिँ बजार करेक्सनमा आउने सङ्केत आउन सक्नुपर्ने हो, आउनुपर्ने हो, किनभने यो एकदम ग्याप छोडेर गएकोले आउनुपर्ने हो भन्ने खालको मेरो चाहिँ एउटा बुझाइ हो। तर नआउने जस्तो सङ्केत देखाइराखेको छ पछिल्लो समयमा। त्योभन्दा माथिल्लो हाईलाई अथवा चाहिँ 2700लाई यसले आफ्नो सपोर्ट रेन्ज पनि बनाउन खोजिराखेको हामीले देख्न सकिन्छ। अब यो फेरि कस्तो हो भन्दाखेरि जस्तो अब यो बढ्दो बजारमा यस्तो ग्यापहरूले त्यति कहिलेकाहीँ काम नगर्न सक्छ हैन। यसरी ग्यापहरू छोड्दै बजार तल नआइकन माथितिर जान्छ भने फेरि बजार अब बिस्तारै बिस्तारै एउटा टप बुलमा जाने सङ्केत जस्तो पनि तपाईले बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अब दुईटै हामीसँग सम्भावनाहरू रहन्छ, दुईटै पोसिबिलिटीहरू चाहिँ रहन्छ। र अब आजको बजार एउटा क्लियरली ह्यामर क्यान्डल बनेको छ। सुरुवाती चरणमा बजार तलतिर आएकै हो, यो एउटा यो एरियालाई आफ्नो सपोर्ट बनाएकै हो 2700को एरियालाई, र लास्ट आवरमा माथि गएर एउटा क्लियर ह्यामर क्यान्डल बनाएको छ ग्रिनमा त्यो पनि। अब यसले बजारलाई अलिकति फेरि पोजिटिभतिर लैजान सक्ने सङ्केतहरू चाहिँ देखाएको छ। तथापि यो आज यो बजारको चाहिँ एउटा भनौँ न बजार चाहिँ अब योभन्दा मुनि नआउने खालको एउटा सङ्केत पनि हो, तर आगामी दिनको बजारमा यसलाई फेरि तोडेर हैन तलतिर आउन पनि सक्छ है। यो कुरालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ, त्यही अनुसारले चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। आज तपाईको बजारको सेकेन्ड लास्ट डे हो हैन। भोलिको बजारले अब निर्धारण गर्ने वाला छ कि बजार अलिकति अझै तलतिर आउने अथवा यो ग्याप फुलफिल गर्ने हो कि अथवा चाहिँ यही एरियाबाट माथितिर जाने हो भन्ने कुरा चाहिँ भोलिको बजारले पनि निर्धारण गर्छ। भोलि लास्ट डे रहेको छ बजारको। सो यो हप्तामा हामीले अब यो ट्रेन्ड वाइज हेर्ने हो भने अब यो 2 दिन बढ्ने 2 दिन घट्ने जस्तो ट्रेन्ड यहाँ चलेको देख्न सकिन्छ। अब फेरि एक दिन बढ्ने जस्तो गरेर 2 दिन घट्ने जस्तो ट्रेन्ड सुरु भयो भने चाहिँ फेरि यो 2670सम्म बजार आउन नआउला भन्न चाहिँ सकिँदैन। अब यो आज पोजिटिभ बन्नुको मतलब अब बजार क्लियरली माथि नै गइहाल्छ भन्ने अर्थको रूपमा चाहिँ अब हामीले हेर्नु हुँदैन, हैन। एउटा सम्भावना चाहिँ बढी देखिन्छ, तर यो ट्रेन्ड चेन्जको माहौल पनि हुन सक्छ। जस्तो यहाँनिर हामीले ट्रेन्डको कुरा गर्ने हो भने यो एरियातिर कस्तो थियो त भन्दाखेरि चाहिँ बजार 2 दिन घट्यो, 2 दिन बढ्यो, फेरि एक दिन घट्यो, एक दिन बढ्यो, एक दिन घट्यो, 2 दिन 3 दिन 4 दिन बढ्यो, त्यसपछि यहाँनिर एक दिन घट्यो, 2 दिन बढ्यो, अनि त्यस पश्चात फेरि यहाँनिर 2 दिन घटेको छ। अब यो ट्रेन्ड चेन्ज भएर अब आजको एक दिनको गिरावट, भोलि र सन्डे फेरि एउटा आजको एक दिनको वृद्धि भोलि र सन्डेलाई फेरि गिरावटको रूपमा हेऱ्यो भने बजारमा यो 2670सम्म आउन सक्ने सम्भावना रहन्छ। तथापि मैले तपाईहरुलाई के भन्दै आइराखेको छु भने 2670सम्म भनेको हाम्रो एक्सपेक्टेड सपोर्ट गर्ने एरिया भएकोले त्यस्तो डराइहाल्नु नै पर्ने अवस्था छैन भनेर मैले भनि नै राखेको छु। अब त्योभन्दा मुनि नै आयो भने पनि अब बजार यो 24-2500 भन्दा मुनि बजार आउने सम्भावना एकदमै कम छ। तथापि यो 2670 भन्दा मुनि आएछ भने अझै हाम्रो बुलको टाइम अलि लम्बिन सक्ने सम्भावना बढी हुने भन्ने कुरा मात्रै हो, हैन। तथापि बजारले भोलिदेखि फेरि पोजिटिभ बनाएर यो हैन, अब हामीले एउटा यो 2880देखि 2820लाई यसले फर्स्ट यसको रेसिस्टेन्ट बनाउँछ कि भन्ने चाहिँ हामीले एक्सपेक्ट गरेका थियौँ, हैन। तथापि त्योभन्दा अलि मुनिबाट नै बजारले रेसिस्टेन्ट लिएको भएर फेरि यहाँबाट माथि गएर यो 2820को एरियालाई एउटा रेसिस्टेन्ट बनाएर फेरि तल आउन पनि सक्ने चान्सेसहरू चाहिँ बजारमा उत्तिकै नै रहन्छ। तथापि मैले तपाईहरुलाई के भन्दैछु भने अब अहिलेको अवस्थामा डराइहाल्नु पर्ने अवस्था केही छैन। अब वृद्धि हुँदाखेरि अब यसरी वृद्धि भइसकेपछि सेल गर्ने टाइम आउँदाखेरि तपाईहरुलाई मैले अब राम्रो तपाईसँग प्रफिट भएका स्टकहरू प्रफिट बुक गर्ने अनि घटेपछि फेरि बाई गर्ने, त्यसरी चाहिँ तपाईले काम गर्ने भनि नै राखेको छु। इफ तपाई अब ट्रेडर हो भने, अब तपाई इन्भेस्टर हो भने त घटेको बेलामा अब अलिकति राम्रो खालको बोनस दिने खालको कम्पनीहरू चाहिँ तपाईले चुज गरेर के गर्नुपर्ने हुन्छ त बाई गरेर राख्नुपर्ने हुन्छ। अन्ततगत बिस्तारै बिस्तारै मार्केट अब बुल नै हो, हैन। मैले तपाईहरुलाई के भनिराखेको छु भने पछिल्लो समयमा हामीलाई यो 1800 देखि 2200 को बीचमा बजारले निकै नै बाई गर्ने अपर्च्युनिटी दियो। त्यस पश्चातको यो 2400 देखि यो 2700 पनि हाम्रो लागि सेकेन्ड अपर्च्युनिटी हो भन्दै मैले आइराखेको छु। त्यसपछि अब यो 2700 भन्दा माथि यदि बजार टिकेको खण्डमा 3200 को बीचमा, 3000 3200 को बीचमा अर्को थर्ड अपर्च्युनिटी, त्यसपछि 3200 ब्रेकआउट गरिसकेपछि पनि अब हामीलाई पक्कै पनि अपर्च्युनिटी नहुने भन्ने त हुँदैन, तर त्यसपछि चाहिँ बिस्तारै बिस्तारै हाम्रो रिस्कहरू बढ्दै जान्छ। जब यो 3200 को हाई ब्रेकआउट भएर जान्छ तब चाहिँ हाम्रो रिस्कहरू पनि बढ्दै जान्छ। त्यसपछि सेल गर्नेहरूले बिस्तारै बिस्तारै सेल गर्ने अपर्च्युनिटीहरू पनि खोजिरहेको हुन्छ। त्यो बेलामा चाहिँ हामीले एकदमै सतर्क भएर चाहिँ आफ्नो स्टकहरूलाई निस्किनु पर्ने, त्यस्तो खालको बाटोहरू खोज्नुपर्ने हुँदाखेरि चाहिँ तपाईहरूले त्यसपछि चाहिँ अलिकति बाई गर्न अझ रिस्क हुन्छ। त्यसैले यो बेला नै अलिकति तपाईहरूले विचार गर्नुपर्ने, हैन। नबढेका स्टकहरू, बढेका राम्रो बढिसकेका स्टकहरूलाई तपाईले सेल गर्ने अनि नबढेका अलिकति बोनस दिने खालका, हैन, अबको 1-2 वर्ष 2-3 वर्षभित्रमा राम्रो रिटर्न दिने खालका, प्राइस पनि गेन हुने खालका स्टकहरू तपाईले हेर्नुभयो भने पक्कै पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। तथापि यो भिडियो कुनै लगानी सुझाव होइन, जानकारीमूलक भिडियो मात्रै हुनेछ। Thank you so much.